वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 करेखोलादेखि झण्डै 6 किलोमिटर अगाडि हामी लामिडाँडा स्थित ललिता थापा मगरको घरमा पुग्दा उहाँ आफ्नो व्यवसाय मज्जाले धानिरहनु भएको थियो। उहाँले व्यवसायको लागि बनाउनु भएको खोरमा बङ्गुर पोथी अर्थात् भुनी 5 अनि भाले बङ्गुर अर्थात् बुचो 5 गरी जम्मा 10वटा बङ्गुर पाल्नु भएको रहेछ। उहाँ हाल बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था अन्तर्गत सुन्दरनगर सेवा केन्द्र वीरेन्द्रनगर 10 को सदस्य हुनुहुन्छ। उहाँ संस्थामा आबद्ध हुनुभएको झण्डै 11 वर्ष भयो। सुरुमा उहाँले थोरै थोरै लगानी गर्दै यो व्यवसाय सुरु गर्नुभएको रहेछ। अहिले यही व्यवसायबाट मात्र उहाँले बङ्गुरको चारो अनि अन्य खर्च कटाएर वार्षिक 4 लाख रुपैयाँ आम्दानी गर्नुहुँदो रहेछ।
हामीले 5,000देखि नै सुरु गरेको क्या सर। 5,000 माग्यौँ, त्यहाँबाट त्यस्तै 20,000 अनि 30,000 त्यस्तै गरेर अनि 50,000 त्यस्तै गर्दै गर्दै 50,000 त्यस्तै गरेर त्यहाँबाट 1 लाख, त्यहाँबाट अहिले ठुलो भनेको 1.90। एकचोटि कति सय हालेको थियौँ अलि थाहा भएन सर। त्यो ब्रोइलर चल्ला हाल्ने बेलामा हामीले पहिलोचोटि कोरोना आउने बेलामा हामीले 1 लाख फाइदा गरेको थियौँ। कति 35 दिन 40 दिनमा।
बङ्गुरबाट मात्रै कति गर्नुहुन्छ फाइदा वार्षिक?
बङ्गुरबाट त वार्षिक त हिसाब महिना महिनाको गर्छौँ कि सर, वार्षिक गर्दा त हुन्छ होला सर।
महिनामा गर्दा कति आउनुहुँदैछ?
महिनाको हिसाब गर्दाखेरि अब चल्लाहरू बेच्दाखेरि त्यत्तिकै हुन्छ सर। अब 12-13वटा चल्ला हुन्छन्, 12-13वटा सबै बिक्री नभए पनि 10वटा बिक्री गरे पनि कति हुन्छ अब 5,000को दरले। त्यस्तै 3 महिना 4 महिनामा त अब 4 महिना 4.5 महिना त बेच्ने भइहाल्छ।
उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि संस्थाबाट लिनुभएको ऋणको किस्ता बेलैमा तिर्नुहुन्थ्यो। त्यसैको फलस्वरूप बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थाले आफ्नो 23औं वार्षिक साधारण सभामा उहाँलाई उत्कृष्ट उद्यमी ऋणीकर्ता सदस्यको रूपमा सम्मान पनि गरिसकेको छ।
अरू त केही छैन एकदम। अनि मैले सम्मान पत्र पनि पाएँ यो व्यवसाय गरेर। अब बङ्गुरहरू मैले खासै मिटिङमा गएर भन्थेन म्याडमहरूलाई, केही भन्थेन। अनि एक दिन म्याडम आफै आउनुभयो र देख्नुभयो र अनि छक्क पर्नुभयो। अनि ए व्यवसाय ललिताजीले त धेरै राम्रो गर्नुभएको रहेछ भन्नुभयो। त्यहाँबाट फोटो खिचेर लैजानुभयो। अनि सरहरूले थाहा पाउनुभयो। अनि फोटो किताब पनि देखेँ मैले, फोटो खिचेको उहाँ ऋण माग गर्नु जाँदाखेरि। अनि एकदम हौसला खुसी लाग्यो। अनि सम्मानपत्र अगाडि गएर पाउँदाखेरि त्यत्रो मान्छेको बिचमा एकदम खुसी लाग्यो। अनि मैले यहाँ पनि सबैलाई साथीहरूलाई भनेँ, अनि बहुत राम्रो छ भन्नु।
बङ्गुर पालन मात्र नभएर उहाँले 600वटा ब्रोइलर कुखुरा पनि पाल्न भ्याउनु भएको रहेछ। कुखुराबाट मात्र पनि उहाँले चारोको पैसा कटाएर 1 लाखको हाराहारीमा वार्षिक आम्दानी गर्नुहुँदो रहेछ। यो व्यवसायमा विशेष गरी उहाँको परिवारले पनि उत्तिकै सघाउने गरेको उहाँको भनाइ छ।
गाह्रो त हुन्छ सर, अब सासुबुहारीले मात्रै धान्छौँ। अनि अघिपछि साँझ बिहान श्रीमानले पनि गरिदिनुहुन्छ। साँझ पनि आएर बङ्गुरलाई चारोहरू दिनुहुन्छ। अनि कहिले रात पर्छ सर, अनि लाइट बालेर एउटा लाइट बाल्यो, पानी हाल्यो, अनि एउटाले चारो दियो। अनि बिहान पनि त्यस्तै लागिमिली चारो पानी दियो। अनि कुखुरालाई पनि दुवैजनाले हेऱ्यो। अनि दिउँसो फेरि आफू अटो लगेर जानुहुन्छ, अनि मैले फेरि दिउँसो अनि आफूले बिहान बङ्गुरलाई चारो मात्रै दिएर जानुभयो, मैले सफा गरेँ।
घरदेखि अलि माथितिर उहाँले एउटा भैँसी पनि पाल्नु भएको रहेछ। उहाँले भैँसीको दुध मात्रै बेचेर वार्षिक 64,800को आम्दानी पनि गर्नुहुँदो रहेछ। सुरुमा उहाँलाई भैँसी पाल्ने सोच भने यसरी आएको रहेछ।
अब गाउँमा बसेपछि यत्रो घाँसपातहरू छन्, अनि भैँसी पनि पालौँ सकिहालिन्छ, एउटा दुना भैँसी त सकिएला अनि भन्यौँ। अनि त्यहाँबाट पालौँ भनेर मैले नै अनि किनौँ भनेर मैले नै किनेर एकैछिनमै हामीले नै आफै गएर सासू र बुवाले यहीँ तलबाट अनि किनेर ल्यायौँ। अनि त्यहाँपछि ब्याउने छ भनेर ल्याएको थियौँ, ब्याउने रहेनछ। अनि सुईबाट प्रयोग गर्नुभएको रहेछ, रहेनछ। अनि पछि फेरि राँगो खोजेर 3-4 महिनापछि अनि राँगो खोजेर अनि फेरि उता लगेर राँगोसित भर्ना भएर ढाडा लिएर आयौँ। अनि ब्यायो, ठिकै छ। घर बच्चा बच्चीलाई दुध दही पनि भएको छ, अलिअलि बेचेपछि आफूलाई पैसा पनि आउँछ, अनि मल पनि हुन्छ। अनि यत्रो घाँसपातहरू खुवाउने अब गाई गोरु छन्, भैँसीलाई खुवाउने भनेर बाख्रा पनि थियो, अब बाख्रा अहिले बेच्यौँ के अरे। अब त्यही
उहाँको घरको वरिपरि हामी डुल्दा उहाँले आलु खेती पनि गर्नुभएको रहेछ। घरमा आवश्यक पर्ने तरकारी लगायत अन्य विविध खर्च उहाँले यी र यस्तै व्यवसायबाट धान्नु भएको रहेछ। आफूले जस्तै व्यवसाय गरेपछि घर व्यवहार धान्न सजिलो हुन्छ भन्दै उहाँले व्यवसायमा आउन चाहनेहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
आफूले पनि गर्नुहोस्, बङ्गुर फारम गर्नुहोस्, अनि ब्रोइलर फारम गर्नुहोस्, भैँसी पाल्नुहोस्, गर्नुहोस्, अनि प्रगति गर्नुहोस्, दुःख गर्नुहोस्, दुःख गरेपछि सुख हुन्छ, पैसा हुन्छ, अनि रिस मात्रै अर्काको गरेर हुँदैन।
ललिताको दुःख अहिले सुखमा परिणत हुनुमा उहाँकै मेहनतको प्रतिफल हो। सुरुमा थोरै लगानीबाट सुरु गरेको यो व्यवसायले उहाँलाई अहिले खुसी दिएको छ। अर्थात् परिवारमा आर्थिक सङ्कट हुन दिएको छैन भने परिहाल्यो भने उहाँले गर्नुभएको व्यवसायले नै अहिले समस्या समाधान गरिरहेको छ। मेहनतको फल मिठो हुन्छ भन्ने भनाइलाई उहाँको यो व्यवसायले प्रमाणित गरिदिएको छ। उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हाम्रो कामना।